गुड आफ्टरनुन सबैलाई। हिजो हामीले फर्स्ट पार्टमा जर्नल भाउचरको एउटा फर्मेटको बारेमा क्लियर गऱ्यौँ। आज हामी नेक्स्ट पार्ट, सेकेन्ड पार्ट के गर्छौँ भने एउटा क्वेसन ल्याएर आएको छु म 2076 को सेट ए। अब यसमा हामीले फर्मेट लगभग लगभग म्याक्सिमम कन्टेन्टहरू हिजो हामीले क्लियर गरिसकेका छौँ। आज नेक्स्ट कन्टेन्टको बारेमा हामी स्टडी गर्छौँ। र सबैभन्दा पहिले हामीलाई क्वेसन दिएको छ, issue a cheque of Rs 50,000 to purchase of office supplier भने अफिसको सामान किन्नका लागि है हामीले 50,000 बराबर के दियो, चेक दिएको छ भने अफिस सप्लायर हुनसक्छ, अफिस मेटेरियल हुनसक्छ, कुनै पनि सामानहरू हामीले किन्नका लागि चेक इस्यु गरेको छ भने पैसा गएको हो। पैसा गयो भने हामी के गर्छौँ, डिटिसीलाई के गर्छौँ, क्रेडिट गर्छौँ भनेर हामीले बुझ्नु पर्यो। र त्यो भएको कारणले गर्दा यो पहिलो नम्बर हाम्रो फर्मेटमा लेखाएको छौँ, त्यो फर्मेटको आधारमा हुन्छ। पहिलो नम्बरको फर्मेटमा हामीले के भनेको छौँ भने all expenses DRBE all expenses CR DTCO TSA भनेको छौँ। यो पर्चेज अफिस मेटेरियल भन्नु, अफिस सप्लायर भनेको खर्च हो, एक्सपेन्सेस हो। त्यो कारणले गर्दा त्यो डेबिट हुने भयो, एक्सपेन्सेस डेबिट हुन्छ, डिटिसीओ क्रेडिट हुन्छ। ल पहिलो नम्बरको सोल्युसन जाउँ। DRBE budget expenditure purchase office supplier CR DTCO TSA भनेर हाम्रो कति हजार हुन्छ भने 50,000 र यसमा पनि 50,000 क्रेडिटमा राख्ने। न्यारेसन हजुरले आफू लेख्नु होला, बिन भनेर लेख्नु होला, बिन purchase of office supplier भनेर लेख्नु होला। बी नम्बरमा अब भेरी इम्पोर्टेन्ट, लगभग लगभग आउटै हो तपाईँलाई यो इस्यु अ चेक, चेक कतिको दियो, 41,000, 1,41,000 को चेक दियो। के के घटाएर दियो भने after deducting provident fund 32,000, सञ्चय कोषबाट 32,000, इन्कम ट्याक्स 3,000 घटाएर हामीलाई बाँकी पैसा के गर्यो भने पैसा भुक्तानी गर्यो भने अब हामीले सिम्पल बुझ्नु पर्यो कि धेरै बच्चाहरूलाई थाहा हुन्न कि यो अमाउन्ट के को हो भन्ने कुराको बारेमा हुन्छ। यो इस्यु अफ चेक भनेको चेक हामीले दिएको भने चाहिँ हामीले बुझ्छ कि हामीलाई पैसा दिएको हो। हामी यदि इम्प्लोइ हो भने हामीलाई पैसा दिएको, हामीले पाएको हो है। त्यसैले के को अमाउन्ट हो, डिटिसीको अमाउन्ट हो, यस इम्प्लोइ रेमुनेरेसनको अमाउन्ट होइन, स्यालेरीको अमाउन्ट होइन। त्यसैले यो के को अमाउन्ट रहेछ, इस्यु अफ चेक भनेपछि हो हामीले बुझ्नुपर्छ कि यो डिटिसीको अमाउन्ट हो, पैसा गएको हो नि त। नेपाल सरकारले कुनै अफिसले प्रोभाइड गरेको, त्यसैले पैसा इस्यु चेक भनेको पैसा जानु, पैसा गयो भने के हुन्छ, डिटिसीओ क्रेडिट हुन्छ। त्यसैले अब कुन टाइटलमा गयो भने डिस्ट्रिब्युसन स्यालेरी, स्यालेरी वितरण गरेर के के काटेर दियो भने स्यालेरी मध्ये हामीलाई के के काटेर दियो भने 32,000 काटेर दियो र 3,000 हामीलाई इन्कम ट्याक्स काटेर दिएको छ। त्यो भएको कारण यसको फर्मेट हामीलाई थाहा छ कि नै, फर्मेट के हो भने DRBE salary, DRBE allowance, CR DTCO, CR income tax, CR SST, CR PF हामीले लेख्नेछौँ। अब यति भन्दै हामीले के गर्छौँ भने अगाडि बढ्ने प्रयास गर्छौँ। अब हामीले नेक्स्टतिर लागौँ। DRBE budget एक्सपेन्डिचरमा हाम्रो के छ भने BR budget expenditure salary CR PF CR income tax CR DTCO TSA है। ल सिम्पल छ, सजिलो छ, दुईवटा मात्रै डेबिट हुन्छ, अरू बाँकी सबै के हुन्छ, क्रेडिट हुन्छ है। त्यसैले यहाँ हामीलाई यो एउटा स्यालेरी र अलाउन्स डेबिट हुन्छ, बाँकी सबै आफ्टर डिडक्टिङ भनेका सबै क्रेडिट गर्ने है। दुईवटालाई के गर्छ हामी क्रेडिट गर्छौँ। र अब हाम्रो डिटिसीको अमाउन्ट इस्यु अफ चेक भनेको थियो 1,41,000, पिएफ 32,000 र त्यसपछि हाम्रो इन्कम ट्याक्स 3,000। यो हामीले जोड्दाखेरि कति आउँछ भन्नुहुन्छ भने भाइ बहिनीहरू, अब डेबिट र क्रेडिट बराबर हुनुपर्छ है। डेबिट र क्रेडिट बराबर हुनका लागि त यो लाइन सिद्धिहाल्यो भने अब हामीले यसो जोड्दाखेरि यो 45 46 1,46,000 भयो। 1,46,000मा तपाईँको 50 जोड्दाखेरि 30 जोड्दाखेरि यसो 1,76,000 हाम्रो के आयो, स्यालेरीको अमाउन्ट आयो। यो जोड्दाखेरि यसको न्यारेसनमा बिङ स्यालेरी डिस्ट्रिब्युसन भनेर हजुरले लेख्नु पर्यो। नम्बर सी, अब नम्बर सीमा हामीलाई के भनेको छ भने very important point, travelling and daily allowance, TADA allowance भनेको छ हामीले। Travelling and daily allowance advance Rs 50,000 भनेको है। दैनिक तथा भ्रमण खर्च भनेर एडभान्स कति दिएको रहेछ, 15,000 दिएको रहेछ है। Of head of department mister Hari, mister हरिलाई दिएको छ। अगनेस्ट, अगनेस्ट भनेको सट्टामा उसले 15,000 टिएडिए को लागि एडभान्स लिएको रहेछ। उसले के गर्यो भने बिल सबमिट कति गर्यो, 20,000 गर्यो है। बिल सबमिट 20,000 गर्यो। Rest amount is paid by issue a cheque भन्यो, बाँकी पैसा पेमेन्ट गर्नका लागि कम्पनीले के गरिदियो, उसलाई चेक दिदियो भने। ल सिम्पल दुईटा कुरा थाहा पाउनु पर्यो, यो के हो भन्ने कुराको बारेमा हामी थाहा पाउनु पर्यो। यो एडभान्स क्लियर हो, कसरी क्लियर भने यहाँ हामीलाई बिल सबमिटेड भनेको छ भने बुझ्नु पर्यो कि यो एडभान्स लिएको रहेछ, एडभान्स लिए बाबत उसले के गर्यो, बिल सबमिट गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले बिल सबमिटमा आयो, क्लियर आयो है, भाउचर इन्भोइस आयो भने यो के हो रहेछ हामीले बुझ्नु पर्यो कि एडभान्स लिएको छ तर एडभान्स भन्ने पोइन्ट छ, bill submitted, voucher, bill amount भन्ने आएको छ भने हामीले बुझ्नु पर्यो एडभान्स क्लियरको कन्डिसन हो भन्ने बुझ्नुपर्ने हुन्छ है। त्यसैले यहाँ नत्र इङ्ग्लिस मिडियमको विद्यार्थीले मजाले बुझ्छ। Travelling and daily allowance Rs 50,000 of advance 50,000 of head of department mister Hari भन्यो, मिस्टर हरिलाई एडभान्स 15,000 रुपियाँ ट्राभलिङ एन्ड डेली अलाउन्स पनि दिएको रहेछ। अग्नेस्ट भने अग्नेस्टको सट्टा बदलामा भनेको the bill submitted by 20,000 भन्यो, बिल कतिको ल्यायो, 20,000को ल्यायो है। And rest amount is paid by issue a cheque, यसको कुनै काम छैन तर बुझिराख्नु होला, बाँकी अमाउन्ट के गर्यो उसले चेकबाट भुक्तानी गर्यो भनेको छ। ल यसको सबैभन्दा बढी कन्टेन्ट थाहा पाऊँ, एडभान्स क्लियरको के हो कन्डिसन थाहा पाऊँ। एडभान्स क्लियरको कन्डिसनमा के हुन्छ भने DRBE item bill amount, item भने के को लागि लिएको भने बुझ्छौ, TADA travelling allowance and daily allowance, TADA भनेको कति, बिल अमाउन्ट डेबिट हो नि त, बिल अमाउन्ट कति हो हाम्रो 20,000। अहिले बिएचएम नम्बर त थाहा छ भने लेख्नु होला, थाहा छैन भने नलेखे पनि हुन्छ, आवश्यक पर्दैन। र सिआर एडभान्स कति लिएको, एडभान्स लिएको 15,000 हो, त्यति बराबर नै क्लियर गर्छ, एडभान्स क्लियर भनेर 15,000 हो। अब हामीलाई थाहा छ कि एडभान्स लिएको 15, तर उसले बिल कति ल्यायो 20,000, भने उसले बढी खर्च गर्यो नि त, त्यो बढी खर्च गर्यो भने त्यो बराबरको बिल पेस अफिसमा गरिसकेपछि अफिसले उसलाई 5,000 रुपियाँ बढी उसले के दिन्छ, पेमेन्ट दिन्छ। यसरी बुझ्नु होला। होइन भने जुन साइडमा कम पर्यो त्यो साइडमा के लेख्ने, डिटिसिओ लेख्ने भनेको छु। यो सिआर साइडमा कम पर्यो डिटिसिओ टिएसए भनेर हामीले के गर्छौँ, सिआर साइडमा हामीले लेख्छौँ। कति भयो 5,000 यो साइडमा कम पर्यो। ल अब न्यारेसनमा हामीले के लेख्नु पर्यो, बिङ एडभान्स क्लियर भनेर हामीले लेख्छौँ। र त्यसपछि ल हामीले एउटा हिसाब सकिसकेपछि एउटा हिसाब मैले आफैले तपाईँलाई क्रिएट गरेको छु, लगभग तपाईँलाई कभर हुने गरी, यो हिसाबले तपाईँलाई कभर हुने गरी एउटा हिसाब बनाइदिएछु। 7वटा पोइन्टको सबै पोइन्टहरू यसमा के भएको छ, क्लियर भइसकेको छ सबैको। पहिलोमा आयो अल एक्सपेन्सेस, दोस्रोमा आयो एडभान्स गिभन, तेस्रोमा एडभान्स क्लियर, चौथोमा स्यालेरी डिस्ट्रिब्युसन, फेरि स्यालेरी डिस्ट्रिब्युसनमा पनि तपाईँको deducted amount deposit in concern office, पाँचौँमा budget release, छैटौँमा ट्रान्सफर केस, सातौँमा पिटी क्यास फन्ड, सबै क्लियर भइसकेको छ। यो बाटो पनि भेरी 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 इम्पोर्टेन्ट। तपाईँहरूले यो गर्नुभयो भने सबै जर्नल भाउचरहरू कभर हुन्छ भन्ने मलाई आशा लागेको छ। र यति भन्दै let's go start from तपाईँको यो जर्नल भाउचर हामी स्टार्ट गर्छौँ। ल, पहिलो नम्बरमा हामीलाई थाहा छ कि इस्यु अ चेक भनेको छ। Issue a cheque Rs 50,000 purchase of furniture भनेको छ। फर्निचर किनेको हो, त्यसैले हामी के गर्छौँ, all expenses DRBE budget expenditure purchase furniture Rs 25,000, अर्कोमा पनि क्रेडिट साइडमा पनि 25,000 पैसा गयो, त्यसैले डिटिसीओ टिएसए भनेर हामी क्रेडिटमा लेख्छौँ। दोस्रो point, issue a cheque of Rs 50,000 advance to Mr. Vikas to purchase of office material. Office material किन्नका लागि विकासले 20,000 रुपियाँ एडभान्स लिएको रहेछ, चेक लिएको रहेछ। हामीलाई एडभान्स क्लियर छ छैन? यहाँ एडभान्स मात्रै छ, बिल अमाउन्ट छ छैन, भाउचर छ छैन। यो के को रहेछ केस? एडभान्स गिभनको। अब एडभान्स गिभनको के हुन्छ हामीलाई थाहा छ, DR post name item advance DR CR DTCO TSA. त्यसैले हामी के गर्छौँ, अहिले यहाँ पोस्ट छैन, त्यसैले के गर्छौँ, DR BE Mr Vikas, item भनेको purchase office material, advance DR CR DTCO TSA भनेर हामी यहाँ लेख्छौँ 20,000, 20,000। नम्बर सी थर्डमा Mr Vikas advance for office material is clear भने उसले क्लियर गर्यो, क्लियर भनेको एडभान्स क्लियर हो by bill submitted by him Rs 25,000। Advance लिएको 20,000, तर क्लियर गरेको गर्यो 25,000 गर्यो, 25,000 गर्यो भने एडभान्स क्लियर गर्यो, बिल अमाउन्ट हाम्रो 25,000 ल्यायो। डिआरबिई तपाईँको यसको फर्मेट के हो थाहा पाउँ पहिले। DRBE item bill amount debit CR advance clear, जुन साइडमा कम पर्यो त्यो साइडमा डिटिसीओ टिएसए। ल, त्यसैले पर्चेज मेटेरियल मात्रै लेखेँ मैले यहाँ, अफिस मेटेरियल नलेखेर। बिल अमाउन्ट कतिको ल्यायो? 25,000को बिल अमाउन्ट ल्यायो। एडभान्स क्लियर, तपाईँको एडभान्स क्लियर कति हुने हो भने एडभान्स कति लगेर रहेछ उसले, एडभान्स तपाईँको यहाँ लिएको रहेछ 20,000, 20,000 उसले क्लियर गर्ने हो। अब कुन साइडमा कम पर्यो भने क्रेडिट साइडमा कम पर्यो, क्रेडिट साइडमा कम पर्यो भने हामीले के गर्छौँ भने सिआरडिटिसिओ टिएसए भनेर यो साइडमा हाम्रो कति भयो, 5,000ले कम पर्यो। ठिक छ यहाँसम्म, भेरी भेरी इम्पोर्टेन्ट। त्यसै गरी नम्बर डीमा हामीले के गर्छौँ, अब डी नम्बरमा के भनेको छ भने अघि हामीलाई योभन्दा पहिले यहाँनिर हामीलाई issue a cheque paid salary भनेर दिएको थियो। अहिले क्वेसनमा के भनेको छ, आउट अफ टोटल स्यालेरी भन्यो। आउट अफ टोटल स्यालेरी भनेको जम्मा टोटल इम्प्लोइ रेमुनेरेसन स्यालेरी कति रहेछ उसको फर the month of Chaitra, चैत्रको 60,000 रहेछ। त्यो 60,000 मध्ये प्रोभिडेन्ट फन्ड के भनेको छ, गभर्मेन्ट रुल अनुसार काट भनेको छ। अब सरकारी रुल अनुसार काट्दाखेरि नेपाल सरकारको नियम के हो भने स्यालेरीको 10% काटिन्छ। स्यालेरी कति छ, 60,000, 60,000को 10% कति भयो, 6,000 भयो नि, 6,000 प्रोभिडेन्ट फन्ड भयो है। Provident fund comma Rs 4,000 income tax and SST 1,000, social security tax 1,000 and rest amount paid by cheque भन्यो। बाँकी अमाउन्ट के भने चेकबाट भुक्तानी गर्ने भनेको छ। त्यसैले अहिले हामीलाई क्वेसन नझिक्नु होला, issue a cheque a paid amount भन्यो भने डिटिसीको अमाउन्ट हो, आउट अफ टोटल स्यालेरी भन्यो, for the month of salary भन्यो भने डिटिसीको अमाउन्ट नभएर हाम्रो के को हो, स्यालेरीको अमाउन्ट हो भन्नु पर्यो। Issue a cheque paid salary भने डिटिसीको amount, out of total salary for the month of salary भन्यो भने हामीले बुझ्नु पर्यो कि यो के को अमाउन्ट हो, स्यालेरीको अमाउन्ट बुझ्नु पर्यो। त्यसैले स्यालेरीको अमाउन्ट कति छ हामीसँग? 60,000 रहेछ। अब स्यालेरी त खर्च हो नेपाल सरकारको तर्फबाट। GRDE salary 60,000, एक लाइन छोड्नु पर्दैन। CRPF provident fund सञ्चय कोष, स्यालेरीको 10% स्यालेरी कति हो? 60,000 हो। 60को 10% 6,000 आयो। त्यसै गरी तपाईँको अर्को आयो इन्कम ट्याक्स। इन्कम ट्याक्स कति छ हामीसँग अहिले यहाँ? इन्कम ट्याक्स हामीसँग 4,000 छ। त्यस्तै गरी एसएसटी, सिआरएसएसटी, एसएसटी हामीसँग कति छ भने एसएसटी हामीसँग 1,000 छ, 1,000 छ। र बाँकी कति हो, जति हो त्यो पैसा डिटिसिओबाट उसले के गर्छ, नेपाल सरकारले पेमेन्ट गरिदिन्छ डिटिसिओ टिएसएबाट। अब यो 10 कटेपछि 49,000 हामीलाई के गर्ने भयो, पेमेन्ट गरिदिने भयो। यहाँसम्म क्लियर छौँ। अब हामीले के भनेको छ भने ल अब हामीले यहाँ सिटको कमी भएको कारणले यसलाई फेरि माथि लेखेँ मैले हजुरलाई। अब यहाँनिर के भनेको छ हजुरलाई भने deducted amount deposit into concern office भनेको छ है। कन्सर्न डिपार्टमेन्ट, कन्सर्न अफिस भनेर हामीले यसरी भनिदिएको हुन्छ। यो भन्नको मतलब के हो भने बुझ्नु पर्यो कि हामीले यदि यो डिडक्टेड अमाउन्ट भनेको को को हो भने पिएफ, इन्कम ट्याक्स, एसएसटी तिनवटा जो डिटिसिओ बाहेकका क्रेडिट साइडमा भएका सबै पोइन्टलाई भन्छ हामी के भन्छौँ, डिडक्टेड अमाउन्ट हो। यिनी अमाउन्टलाई के गर्नुपर्छ भने सम्बन्धित विभागमा जम्मा गर्नुपर्छ, सम्बन्धित डिपार्टमेन्टमा जम्मा गर्नुपर्ने हुन्छ। हामीले त्यो जम्मा गर्दाखेरि पैसा जान्छ। जस्तै मान्नुहोस् फर इक्जाम्पल धनगढीको शिक्षा कार्यालयले है, शिक्षा कार्यालयले आफ्नो स्टाफको स्यालेरीबाट एकजना स्टाफ राम भन्ने स्टाफबाट 60,000 रुपियाँको 10% तपाईँको 6,000 रुपियाँ सञ्चय कोष काटेको रहेछ र इन्कम ट्याक्स 4,000 काटेको रहेछ र 1,000 एसएसटी काटेको रहेछ। यो पैसा उसले आफूले शिक्षा कार्यालयले आफूले राख्न पाउनुहुन्न। त्यो पैसा कहाँ गर्नुपर्छ भने प्रोभिडेन्ट फन्डको पैसा प्रोभिडेन्ट फन्डको अफिसमा जम्मा गरिदिनुपर्छ, खातामा जम्मा गरिदिनुपर्छ। इन्कम ट्याक्सको पैसा आइआरडीमा, इन्टरनल रेभिन्यू डिपार्टमेन्टमा जम्मा गरिदिनुपर्छ। एसएसटी को पैसा सोसियल सेक्युरिटी ट्याक्समा जम्मा गरिदिनु पर्ने हुन्छ। त्यसैले त्यो जम्मा गर्दाखेरि त्यो अफिसबाट पैसा के भएको गएको नि त, गयो भने डिटिसी के हुन्छ, क्रेडिट हुन्छ र यी पोइन्टहरू के हुन्छन्, ठ्याक्कै के हुन्छ, उल्टो भएर डेबिट हुन्छन् है। त्यसैले यहाँ अगेन अब deducted amount deposit into concern अफिसमा लेखिदिनु हजुरले, मैले लेखेन यहाँ। PF DR, PF DR SST, income tax and SST, CR DTCO TSO. सजिलो छ है। यो बाहेक अरू सबैलाई के गर्ने, तपाईँको यो डिटिसिओ बाहेक अरू सबैलाई डेबिट गर्ने। 6,000, 4,000, 1,000 जोडेर कति भयो, 11,000 भयो। सक्यो। नम्बर एफ, एफमा अब हामीलाई very important point, receive bank order for Rs 1,75,000 and budget release order 20,000। Budget release Nepal सरकारबाट कति भएको थियो, 2 लाख रुपियाँ भएको थियो। कुनै पनि खर्च गर्नका लागि बजेट निकासा हुन्छ, खर्च भएको थियो। तर त्यो मध्ये ब्याङ्क अर्डर कति पैसा आयो भने कति पैसा आयो, त्यो अफिसलाई कति पैसा आयो, 1,75,000 मात्र पैसा आयो त है। 1,75,000 मात्र हाम्रो के भयो, पैसा आयो। पैसा आयो भने अब हामीले के गर्नुपर्छ भने बाँकी पैसा अब हामीले कहाँबाट त्यो गर्ने, म्यानेज गर्ने भन्ने कुराको बारेमा आयो। त्यो पैसा आउँछ रिभल्भिङ फन्डबाट हामी के गर्छौँ, म्यानेज गर्नेछौँ। त्यो रिभल्भिङ फन्ड भनेको के हो, खुत्रुके भन्नु बुझ्नु होला। बढी भएको पैसा पनि त्यो खुत्रुकेमा जम्मा गर्नुहुन्छ, तपाईँ आफ्नो घरमा खुत्रुके भन्ने सोच्नुहुन्छ, जम्मा गर्नुहुन्छ। कम भएको पैसा पनि त्यहाँबाट हामीले चाहियो भने त्यो खुत्रुकेलाई पुऱ्याएर हामी त्यहाँबाट के गर्छौँ, युज गर्छौँ। त्यसैले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँको कम्पनीले के गरेको हुन्छ, स्टाफहरूको पैसा पेमेन्ट गर्नु पर्यो भने त्यही खाताबाट पेमेन्ट गरिदिने, विद्यार्थीबाट अथवा कुनै पनि पैसा सप्लायरबाट पैसा आयो भने त्यही खातामा जम्मा गरिदिने गर्ने व्यवस्था गरेको हुन्छ। बढी भयो भने त्यही खातामा जम्मा गर्ने, कम भयो भने त्यही खाताबाट पेमेन्ट गर्ने सिस्टम बसाएको हुन्छ। हो, त्यस्तो सिस्टमलाई हामी नेपाल सरकारले पनि त्यही एउटा सिस्टम बसाएको हुन्छ, त्यो सिस्टमलाई भन्छौँ रिभल्भिङ फन्ड भन्छौँ, अथवा हामी अर्को भाषामा के भन्छौँ भने इम्प्रेस फन्ड भनेर भन्छौँ है। त्यसैले अब यहाँ पैसा आयो, डिटिसी के भयो? डेबिट भयो, डिआर डिटिसी हो डेबिट। कति पैसा आयो? 1,75,000 पैसा आयो। अब बजेट रिलिज कति भएको थियो भने यो बजेट रिलिज आयो भने जहिले पनि बजेट रिलिज क्रेडिट गर्नु होला। रिलिज कति भयो? 2 लाख भएको थियो, हेर्नुहोस् बराबर त भएन। अब डेबिट साइडमा कम पर्यो, त्यो कहाँबाट म्यानेज गर्ने भन्ने पैसा त्यो रिभल्भिङ फन्डमा हामी के गर्छौँ, म्यानेज गर्ने भनेर लेख्छौँ। त्यसैले रिभल्भिङ जति कम पर्यो, डेबिटमा कम पर्यो भने रिभल्भिङ फन्ड लेख्नु होला, क्रेडिटमा कम पर्यो भने रिभल्भिङ फन्ड भनेर लेख्नु होला। त्यसैले रिभल्भिङ फन्ड भनेर ब्यालेन्सिङ गर्ने, योबाट हेर्नुहोस् कति भयो, 25,000 कम पर्यो। यदि क्रेडिट साइडमा कम पर्यो भने रिभल्भिङ फन्ड भनेर क्रेडिट साइडमा हामीले लेख्नेछौँ। यो पनि भेरी भेरी इम्पोर्टेन्ट। ल अब हामीले लास्ट 2 पोइन्ट छन्, यसको बारेमा हामी अध्ययन गर्छौँ। नम्बर एफ, अब यो ट्रान्सफरको केस हो, हजुरलाई धेरै सजिलो छ यो टेक्निक, यसको टेक्निक हजुरलाई म भनिदिन्छु मजाले। यहाँनिर ट्रान्सफर टु हुनुपर्ने है, to budget head office expenses भनेको छ। ल भयो, यो ट्रान्सफरको केस आयो भने यस्तो अवस्थामा टेक्निक भन्छु, यो टेक्निक हजुरले फरक भयो भने मलाई भन्नु होला। यो ट्रान्सफर भन्ने वडा आयो भने है, यो ट्रान्सफर भन्ने वडा आयो भने कुनलाई कहाँ ट्रान्सफर गरिरहेको छ। अहिले के भन्छ, daily allowance Rs 10,000 transfer to budget head office expenses भन्ने। जो डेली अलाउन्स भन्ने एउटा खर्च भएको थियो, डेली अलाउन्स भन्ने 10,000 थियो, त्यसलाई कुन खर्चमा ट्रान्सफर गर्दैछ उसले? बजेट हेड अफिस एक्सपेन्सेस भयो भन्ने खर्चमा के गर्छ उसले ट्रान्सफर गर्दैछ। हो, यस्तो अवस्थामा यो ट्रान्सफर भन्दा अगाडि आएकोलाई, सुरुमा आउने अगाडि आएकोलाई के गर्ने, डेबिट गर्नु होला, पछि आएकोलाई के गर्नु होला, क्रेडिट गर्नु होला। धेरै सजिलो टेक्निक है। त्यसैले डेली अलाउन्सलाई डेबिट गर्नु होला र पछाडि आउँछ जो आउँछ त्यसलाई हामी के गर्नु होला, क्रेडिट गरिदिनु होला। त्यसैले के हुन्छ यहाँ ट्रान्सफर केसमा डिआरडिई लेखे पनि हुन्छ, फरक पर्दैन हजुरले। र daily allowance CR budget head केमा छ भने सिआर अफिस एक्सपेन्सेस भनेर 10,000 लेख्नु होला। अब न्यारेसनमा के लेख्नु होला हजुरले भन्नुहुन्छ भने being daily allowance transfer to budget head office expenses भनेर लेखिदिने है। ल नम्बर जी नम्बरमा लास्ट क्वेसन हाम्रो अब यहाँ ओपन भनेको छ, ओपन इस्टाब्लिस भने पनि एउटै हो, हिजो यसको बारेमा हामीले डिग्री अध्ययन गरिसकेका छौँ। र open petty cash fund Rs 50,000 भनेको छ है। अब कसको नाममा भनेको छैन, कुनै अकाउन्टेन्टको नाममा, हेड अकाउन्टेन्टले सहायक अकाउन्टेन्टको नाममा, कुनै एउटा अफिसको एउटा व्यक्तिको नाममा के गर्छ यसले यो पिटी क्यास खोल्ने चलन छ। यो ओपन गर्दाखेरि पिटी क्यास फन्ड एकाउन्ट के हुनेछ भने हाम्रो डेबिट हुनेछ। डेबिट भइसकेपछि हामीले डेबिट राख्छौँ, बाँकी पोइन्टलाई हामी के गर्छौँ भने क्रेडिट राखेर हामी गर्दैछौँ, यसको हिसाब किताब गर्ने प्रयास गर्नेछौँ। ल यति भन्दै अब हामीले के गर्छौँ भने यसलाई हिसाब अगाडि बढाउँ। त्यसैले डिआरपिटी ओपन गर्ने केसमा है, पिटी क्यास ओपन केसमा petty cash fund account debit CRDTCO TSA है, पैसा गयो। त्यसैले 50,000 बराबर डेबिट भयो भने 50,000 बराबर क्रेडिट भयो। यो भइसकेपछि यसो क्लोजको कन्डिसनमा के हुन्छ भने ठ्याक्कै उल्टो हुन्छ।
डिटिसीओ डेबिट हुन्छ, पिटी क्यास फन्ड के हुन्छ? क्रेडिट हुन्छ। ल, यति भन्दै आजको लागि हामीले यो क्लास बन्द गर्दै यो च्याप्टरलाई हामी क्लोज गर्छौँ। ल, हजुरलाई भिडियो लाइक र परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा भरोसा खास। हस् त, नमस्ते।